साथीहरू, यो त अचम्म लाग्दो कोला। यो संसार के हुन थाल्यो अब, हे भगवान्। ल साथीहरूले अब यो खालको कोला देख्नु भएको छैन होला। यो कोलालाई चाहिँ एकपल्ट ढोग्यो भने स्वर्गै स्वर्ग पुगिन्छ अरे है। अब फाइदा हुन्छ होला भनेर भन्नु पर्यो त। मैले चाहिँ अब यतिमै लान्छु भनेर चाहिँ कसरी सुरुमा भन्नु हौ? लु भन्नु त। ठिक्कले भन्नु, फेरि प्रेसर सुगर छ कि छैन तपाईँलाई फेरि। ठिक्कले भन्नु। भन्नु। 50? 50 फेरि छालै फर्किने त। फेरि जाँदो रहेछ यस्तो ज्ञानी वीर राई माइलो यस्तो। नछोड्दो रहेछ नि। हेर त अब सर घरतिर जाँदो रहेछ राई माइला। डलक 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 अब म्याङ्गोहरू हल्लाउँदै केटो सर्लक सर्लक जाँदैछ। हाम्रो मामा पनि 17 सिटे हेलिकप्टरमा अचम्म मानिरहनु भएको छ। चमाचम ब्युटिफुल लभली सुपर हिट गङ्गा जमुनी जस्तो अब विश्व सुन्दरीहरूलाई चाहिँ अब तान्नु है। आइज, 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 हिरो नि। ल, ज्वाइँ, ज्वाइँ यता खुट्टा। मुनि, मुनि, मुनि हातले हुन्छ। ल, ल। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ फलानी बुधबारेबाट मासतिरबाट हिजो किनेको 35,500मा मुद्दा मिलाएको हाँडी घोप्टे विश्व सुन्दरी जस्तो चाहिँ लिनको लागि हामी 17 सिटे हेलिकप्टर सहित डाक्टर चाङ मामा र म चाहिँ आइसकेको छु भने हाँडी घोप्टेहरूले चाहिँ अब यहाँ वनस्पति घिचेको घिचेको छ। अब वनस्पति घिचिसकेपछि चाहिँ अब यसलाई खोर दुई तले खोर हो, सुकिलो चाहिँ सुकिलो हुन्छ, तर झिक्नु अलिकति अप्ठ्यारो है, गाह्रो। अब टिने टिन राख्नुभएको रहेछ। अब डाक्टर चाङ मामाले चाहिँ अब यसलाई बाँधेर चाहिँ झिकेर लानुपर्ने हाँडी घोप्टेहरू। अब लाटागाडा फ्रेस हाउसमा हाँडी घोप्टेहरू पनि अब सिद्धिसकेको छ, स्टकमा पनि सिद्धियो। अब अहिले लगेर बनाउनु पनि पर्ने, पानी सिमसिम परिरहेको छ है। मासुको फ्लो अब बढेको बढेकै, अब साउन महिनाको व्रत पनि सिद्धिएर होला। हाँडी घोप्टे बवाल बवाल छ, विश्व सुन्दरी जस्तै छ दुइटै। छनु चाहिँ चमाचम तरिकाले लगेर बनाउने हो भने, अनि त्यहाँदेखि फेरि पनि खेरुवातिर पनि हाँडी घोप्टे हेर्ने टु पिपल हेर्नुको लागि माइजूले बोलाउनु भएको छ, त्यता पनि जानुपर्ने छ साथीहरू। अब चाहिँ हामी हाँडी घोप्टे बाँध्छौँ है। तर पुच्छरमा त्यसलाई चाहिँ पक्रिनु नि, यसलाई पुच्छरमा। अब यसलाई पहिले हुल्नु पर्यो नि त। तान्नु है। आइज, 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 हिरो नि। ल, ज्वाइँ, ज्वाइँ यता खुट्टा। मुनि, मुनि, मुनि हातले हुन्छ। ल, ल। 17 सिटे हेलिकप्टरमा चाहिँ अब ल। अगाडि, अगाडि। मुनि, मुनि। ल।
अनि उता बस्दैन त।
बस्छ। ल। उतापट्टि बाँध्नु त मामालाई, म यतापट्टि बाँधिदिन्छु। बाँध्नु है मामा। एउटालाई मात्रै अल्झाउनु न हुन्छ। ल, फाइनली साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हाम्रो 17 सिटे हेलिकप्टरमा ज्वाइँलाई पनि सहयोग गर्नु माग्यौँ है, सहयोग पनि गर्नुभयो। गटङटङ लिएर अब चाहिँ हामी लाटागाडा फ्रेस हाउसमा वनस्पति घिचेको प्योर अर्ग्यानिक माल खानु मन छ भने चाहिँ लाटागाडा फ्रेस हाउस आउनु होला। वेदर पनि बबाल छ। यतिखेर फेरि वनस्पति घिचेको मासु घिच्दाखेरि बबालै हुन्छ साथीहरू।
नमस्कार हजुर।
के बिर सुँगुर तपाईँको त मामा?
हो त।
आम्मामा, कस्तो मजाले डोर्याउनै नपर्ने रहेछ होइन? तपाईँ जता गयो त्यतै हिँड्दो रहेछ नि मामा। साह्रो मजा लाग्यो मलाई हेर। आम्मामा, मान्छेले सजायो भने होइन, जनावर पनि पशु पनि मान्छे जस्तै नै हुनु चाहिँ हुन्छ। के गर्नु अब, यसको मासु नघिची पनि हुँदैन है, नत्र यसले नै हामीलाई घिच्छ होइन मामा?
हो त।
अब संसारको नीति नियम यस्तो छ यी। ए, हाम्रो मामा चाहिँ उहाँ चाहिँ मालिक हो, वीर धनी। तर यो अब वीर यसरी हिँडेको देख्दा मलाई साह्रो उयो लाग्यो क्या, खुसी लाग्यो। ल हुन्छ मामा, हुन्छ नि। दायाँ बायाँ नगरिकन सर्ती घरतिरै जाँदो रहेछ। यस्तो ज्ञानी वीर राई माइलो यस्तो नछोड्दो रहेछ नि। हेर त अब सर घरतिर जाँदो रहेछ राई माइला। डलक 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 अब म्याङ्गोहरू हल्लाउँदै केटो सर्लक सर्लक जाँदैछ। हाम्रो मामा पनि 17 सिटे हेलिकप्टरमा अचम्म मानिरहनु भएको छ। लु हेर्नु त साथीहरू, यी मान्छेले गर भने सदायो भने हुँदो रहेछ यी। अब मालिकको घर ऊ पर हो होइन, मालिक सँगसँगै जान्छ यो पनि। अब मालिक भएको ठाउँ पुग्ने रहेछ यी। सरर जाँदैछ केटो राई माइला। अब कहाँनिर चाहिँ मुद्दा मिलाइवरी आएको होला यो होइन मामा? मुद्दा मिलाउँदाखेरि पनि 1000 पाइहाल्यो फेरि है साथीहरू। ल फेरि झन् कुद्दैछ, अब नजिक आइसक्यो घर उसको होइन। यहाँसम्म चाहिँ हेरौँ साथीहरू है। हामी पशु भन्छौँ, पशु भनेर मात्रै पनि हुँदैन। हिजो पनि एउटा सुँगुर फडानीमा मैले त्यस्तै खालको देखेको थिएँ। यस्तो मजाको सुँगुर, मान्छे जस्तै नै एकदम ज्ञानी खालको। त्यो त काटेर खानु पनि हामीलाई पनि मन अब नमान्ने। मैले त्यो सुँगुर किनिनँ पनि। 15,000मा लानु भन्दै थियो, 15,000मा। लु हेर्नु त, मजै गयो घरभित्र पस्यो है, पस्यो लु साथीहरू, पस्यो घरभित्र। अब चाहिँ हामी पनि 17 सिटी हेलिकप्टरमा पसेर सराएर जान्छौँ। फेरि उता लाटागाडा भाइ विदुर किराँती अब कत्रो बेर लाग्यो त डाक्टर चाङ मामासँग हाँडी घोडो लिनुको लागि भनेर बिचकी पनि रहेको होला। पानी पनि पर्दैछ साथीहरू। फेरि पनि चमाचम beautiful lovely super hit to people हाँडी घोप्टे चाहिँ हेर्नको लागि हाम्रो लाटागाडा फ्रेस हाउसलाई माया गरेर खेरुवा 5 मदन भण्डारी लोकमार्ग छेउमा गायत्री बफ लाटागाडा मेरो साथीको घरदेखि तल्लोपट्टि माइजूले चाहिँ टु पिपल छ, लुक्स हान्नु आउनु भन्नुभएको छ है। अब हामी हाँडी घोप्टे हेर्नुको लागि लाटागाडा फ्रेस हाउसमा मासु पनि सिद्धिसकेको छ है। अब भर्खर लिएको छोरीकोबाट लिएको, फडानी बुधबारबाट लिएको खजना प्योर वनस्पति अर्ग्यानिक माल खाएको चाहिँ अब खजना बन्दैछ है। अब चाहिँ हामी यतातिर खेरुवातिर हाँडी घोप्टे हेर्नु जानुपर्छ भने अब यतापट्टि पसलमा चाहिँ हाम्रो ज्वाइँ साहबलाई मात्रै छोडेर अहिले लगभग 10:30 11 पनि बज्नु बज्नु आँटेको छ। अब खाना खाने समय त भयो, तर खाना खानु मन पनि छैन मलाई, किनभने हिजो अब आज चाहिँ मुकबाङ गरेको भिडियो पनि आउँछ होइन। त्यो मासु खाएकोले गर्दाखेरि मलाई यहाँ आज मासु काट्नु मन लागेको छैन। भिडियो सिडियो पनि हिजो अब एडिट गर्नु मजाले एडिट नगरी नै लाउँछु भनेको थिएँ, यी भिडियो अपलोड गर्नु पनि त्यो मासुको रागले गर्दाखेरि मेरो दिमागै खराब भएको छ है। ल साथीहरू, अब हामी हाट बजार हुँदै हुँदै चाहिँ अब हाँडी घोप्टे लुक्स हान्नुको लागि हाम्रो माइजूको हाउसमा मलाई गायत्रीले पनि भन्नु चाहिँ भन्दै थियो, दुबईबाटै नै हेर्नु जाऊ भाउजूले बेच्ने अरे भन्दै थियो। अब हामी हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ। मौसम पनि अलिकति कुल कुलै छ, शीतलै छ। आज सायद मासु पनि मजाले नै बिक्री हुन्छ होला है। आज सोमबारको दिन पनि डाइनोसर पनि ल्याइदिनु पर्ने छ मम्मीको। फेरि सिर्फ 75,000 मुद्दा मिलाएको डाइनोसर बवाल छ, प्योर अर्ग्यानिक नै हो। हामीले काट्ने भने चाहिँ गाउँ घरबाट कलेक्सन गरेर ल्याएकै काट्छौँ है। एकदम दामी छ। भोलि चाहिँ मङ्गलबारको दिन ससुराली खलकहरूलाई स्पेसल बवाल। आम्मामा।
जतै छाए पनि मासु नै मासु भएको डाइनोसर घिप्टो चाहनुहुन्छ भने चाहिँ लाटागाडा फ्रेस हाउसमा आउनु होला भन्दै अब म चाहिँ सरसर्ती यो मदन भण्डारी लोकमार्ग हो, यही बाटो हुँदै हुँदै हामी चाहिँ ढोग्रिनुपर्छ साथीहरू। अब चाहिँ यति भन्दै चाहिँ साथीहरू, अब म अहिले हजुरहरूलाई सुँगुर भएकै घरबाट चाहिँ फेरि भ्लग बनाउने छु है। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू चाहिँ एउटा लड्का एउटा लड्की विश्व सुन्दरी जस्तै छ भन्दै हुनुहुन्थ्यो। अब मदन भण्डारी लोकमार्ग फेरुवा 5 भनेको चाहिँ यहाँनिर हो साथीहरू है। अब मेरो साथीको हाउस यो माथिल्लोपट्टिको हो, गायत्री मगरको। लाटोगाडो अहिले डोजर कुदाउँदैछ। अब ब्ल्याक एन्ड व्हाइट होटल यहाँनिर त पहिले अब धेरै वर्ष चलायो बिचराले पनि। अब जति नै गर्दा पनि नहुने रहेछ नेपालमा भनेर फेरि पनि उसले अब कुमुलो कुटुरो बोकेर अब अहिले दुबईतिर चाहिँ एकदम जेसिबी कुदाउँदै, स्काभेटर कुदाउँदै चमाचम छ केटो अहिले मलाई भन्दैछ है। अब दिलखुसै होला सायद मेरो साथी पनि भने। अब यहाँ तल्लोपट्टि चाहिँ म हाँडी घोप्टे हेर्न आएको छु है। अब हाँडी घोप्टे चाहिँ कस्तो चाहिँ छ त, बवाल छ भनेको छ। अब हेरौँ साथीहरू, बवाल छ कि बेहाल खालको छ, हेरौँ। चमाचम छ भन्दै हुनुहुन्छ। ल, अब चाहिँ हाँडी घोप्टे भन्नुहुन्छ भने बवाल बवालले बड्का बड्का नै रहेछ। यो चाहिँ लेडिज रहेछ होइन, लेडिज चाहिँ अलिकति सानो रहेछ होइन भाउजू? ओ my God, खोइ यसको त नि कान छैन त, इयर त नि दुइटै हौ। के भएको यो? नयाँ सिस्टम भन्नुभयो त माइजूले। उठाउनु उठाउनु अलिकति भनेपछि त यसको त आधी केजी कटाउनु पर्छ होला त। खोइ, ए ओ बाफ रे बाफ, यो चाहिँ कस्तो खालको कोला हो फेरि? अन्त कोला पनि बिचबाट झन् निस्केको छ यहाँनिर साथीहरू। यो त अचम्म लाग्दो कोला। यो संसार के हुनु थाल्यो अब, ए भगवान्। ल साथीहरूले अब यो खालको कोला देख्नु भएको छैन होला। यो कोलालाई चाहिँ एकपल्ट ढोग्यो भने स्वर्गै स्वर्ग पुगिन्छ अरे है। अब स्वर्ग पुग्नु मन छ भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब अनि जय कोला भनेर कमेन्ट पनि गर्नु होला है। अचम्म लाग्दो छ कोला पनि। यता सुँगुरहरू त्यस्तै अचम्म लाग्दो हाँडी घोप्टे, यसो कानै दुईपट्टिको फेरि ट्याक ट्याक मिलाएरै काटेको जस्तो छ त हौ। केले खाइदिएको हौ यसको कान?
उयो के रोग जस्तै लागेको।
होइन, त्यस्तो रोगै लागे पनि कस्तो दुईपट्टिको ट्याक्कै मिलाएर छ रोग पनि। अनौठो खालको लु सुँगुरै अनौठो खालको रहेछ। सुँगुर चाहिँ सुँगुर बबाल बड्कै हो, चमाचम नै हो। अब मुद्दा चाहिँ के कतिमा मिलाउनु पर्ने, वनस्पति प्योर वनस्पति घिचेको सुँगुर, अर्ग्यानिक माल घिचेकै हो। माइजू कति चाहिँ ढुङ्ग्राउनु पर्ने हो अब टु पिपलको चाहिँ? लु भन्नु भन यहाँ, माइजूको पनि एउटा आश होला नि त, यति चाहिँ आए म दिन्थेँ होइन। अब भन्नु भन्दाखेरि फरक त पर्दैन। अब यो कोलाहरू चाहिँ मलाई अचम्मै लाग्यो है। कोलाको शिर यता माथि चाहिँ यता फल्नु पर्ने कोला यता फलेको छ। यो यसमा चाहिँ एकमुखे रुद्राक्ष पनि हुन्छ भन्छ कतिले। अब एकमुखे रुद्राक्ष यस्तोमा बस्छ पनि भन्छ, बस्छ बस्दैन थाहा छैन। ढोक्नु चाहिँ ढोक्नु है, जय कोला पनि लेख्नु होला कमेन्टमा। लु भन्नु त माइजू, पर्छ क्या? अब माइजूले चाहिँ भन्नु पर्यो त हौ, भान्जा लु यति चाहिँ आइदिन्थेँ, यति चाहिँ तपाईँहरूलाई पनि फाइदा हुन्छ होला भनेर भन्नु पर्यो त हौ। मैले चाहिँ अब यतिमै लान्छु भनेर चाहिँ कसरी सुरुमा भन्नु हौ? लु भन्नु त। ठिक्कले भन्नु, फेरि प्रेसर सुगर छ कि छैन तपाईँलाई फेरि। ठिक्कले भन्नु। भन्नु। 50? 50 फेरि छालै फर्किने त। 50 चाहिँ होइन कि माइजू, अब तपाईँलाई पनि अब मार नपर्ने होइन। यो त भुँडी त सानै नै छ, बुच्चा ठिकै नै हो यतिको।
अब फेरि तपाईँलाई अब 35-36 भन्दा तपाईँ पनि फेरि प्रेसर सुगरको दबाई नै खानुपर्छ होला होइन। 40,000 दिन्छु ल माइजू।
अस्ति 43 दिँदा पनि नदिएको मैले, अनि 45।
आमामा, भनेपछि माइजूले लास्टमा भान्जालाई बोलाएको रहेछ।
2000 नमिलेर मैले नदिएको।
भनेपछि माइजूले मैले कुरा बुझेँ, 43 माग्नु भएको रहेछ भन्ने कुरा बुझेँ।
सुरुमा तपाईँले भाइलाई नै भन्नुभएको, तपाईँ नआउनु भएपछि चाहिँ पैसा भर परेर अनि अर्को फेरि कसलाई बोलाएर गर्नुभएको थियो।
ए। ए हो, ल ठिकै छ, यसो गरौँ न त। अब 43 दिँदाखेरि दिएको थिएन भने अब 1000को त चारो पनि घिच्यो होला कि। चारो घिच्यो भन्दा पनि हक्स चाहिँ फेरि ठुल्ठुलो छ है, पुरै वनस्पति घिचेको सुँगुर हो, वेट त्यति आउँदैन। 44,000 दिन्छु ल माइजू। अब त्यतिमा चाहिँ तपाईँ पनि यहाँ ऊ लामो सास नफेर्नु।
होइन भन्छ, मलाई घाटा लाग्छ। अस्ति अनि 1000को मेरो चारै खाइसक्यो।
अब त्यही त, त्यही यहाँ भन्दैछु त हौ, भन्दैछु, चारै घिच्यो होला, 1000को त घिच्यो होला।
45 दिनु नि त नि, तपाईँलाई पनि मार्केट नहोस्, मलाई पनि मार्केट।
गफ त मिठो गर्नुभयो कि। 1000 थपिदिउँ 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 जस्तो लाग्यो कि माइजू।
अस्ति नै दिएको कि 43 चाहिँ।
यसो गरौँ न, ठिकै छ कि। अब ल 45 चाहिँ नभन्नु, मेरो गोरुको बाह्रै टोका नभन्नु, त्यसको कान पुरै भएको भए 45 दिन्थेँ कि त्यसको कान पुरा बनाइदिनु होइन, अनि दिन्छु 45, न त 44.5 गरौँ न त ल माइजू। 500 चाहिँ छोडिदिनु, यो हेलिकप्टर भाडा सम्झिनु होइन, अथवा मलाई अहिले दुःख परेको छ, भान्जालाई सहयोग गरेँ भनेर सम्झिनु न। ल ल ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। हेर्नु, यसको कान पनि यो खालको छ है। अब सिर्फ 44,500मा मुद्दा मिलाइयो। यसको फ्लाइट भनेको चाहिँ फेरि आज के बार हो? सोमबार होइन, मङ्गलबार, बुधबार, बुधबारको दिन फ्लाइट गरिदिन्छु माइजू। भयो भने अब भोलि भयो भने एउटा यो लगिदिन्छु होइन। यसलाई चाहिँ शनिबारै ढुङ्ग्राउनु पर्ने खास चाहिँ। यसो गर्नु नि त, नत्र 45 दिन्छु कि माइजू। यो एउटा चाहिँ पालिदिनु नि त शुक्रबारसम्म। यो चाहिँ भोलि अथवा पर्सि लान्छु कि, यो चाहिँ शनिबार ठिक्क काट्दाखेरि एक बिहानमा सिद्धिन्छ नि त। होइन, तपाईँलाई दुईवटा पाल्नु पर्दैन नि त, एउटा मात्रै पाल्नु न। होइन, भान्जाको पनि यसो हेरिदिनु नि त। अब मेरो पनि अहिले म सुँगुर खोज्नु पनि भ्याइराख्दिनँ नि त, पाउँदिनँ, टाइम पाउँदिनँ। शुक्रबारको दिन लगिदिन्छु यो ठुलो चाहिँ होइन। यसलाई चाहिँ बरु भोलि अथवा पर्सिको दिन यसको चाहिँ टिकट काटिदिइहाल्छु यो लेडिजको चाहिँ। ल माइजू, ल। फाइनली चमाचम beautiful lovely super hit pure organic वनस्पति चारो घिचेको हाँडी घोप्टे। आज फेरि मलाई प्योर वनस्पति घिचेको मात्रै हाँडी घोप्टेहरू पनि मुद्दा मिल्दैछ साथीहरू है। अब 45,000मा 44,500मै लानु भन्दै हुनुहुन्छ माइजूले। अब त्यो चाहिँ प्योर। हजुर, ल ल ल, त्यो पनि दिन्छु ल। ल ल ल, दुईजना मेरो भाउजूलाई ल घिच्नु न, घिच्नु, आधी केजी घिच्नु ल। प्योर अर्ग्यानिक मालहरू चाहिँ अब फेरि अब आइसकेको छ हाम्रो लाटाकाँडा फ्रेस हाउसमा है। यसलाई चाहिँ शनिबारको दिन मात्रै लडाउने हो बुच्चालाई चाहिँ। शनिबारको दिनको लागि चाहिँ हजुरहरू पनि दाँत तिखारेर बस्नु होला, प्योर अर्ग्यानिक माल है। ल अब यति भन्दा चाहिँ हामी फेरि लाटाकाँडा फ्रेस हाउसतिरै जानुपर्छ है। ल फाइनली 75,000मा मुद्दा मिलाएको डाइनेसोर, एकदम सुपर हिट बवाल प्योर अर्ग्यानिक माल घिचेको डाइनेसोर लिनुको लागि चाहिँ अब अँध्यारो अँध्यारो पनि भएको छ साथीहरू है। अब अँध्यारो भए पनि समय अलिकति अब पुगेको छैन, अभाव छ, तनाव टेन्सन त्यत्तिकै छ मेरो है। अब डाइनेसोर लिनुको लागि आएको छौँ भने भोलि आम्मामा, जता छामो त्यतै मासु नै मासु, बबाल छ बबाल है। ल स्पेसली ससुराली खलकहरूलाई चाहिँ अब मेरो भ्लग मार्फत नै इन्भाइट ढोक दिया, ससुराली खलक डाइनेसोरको मासु ठोक दिया, बबाल चमाचम छ है। ल हेर्नु न, गाला मासु यस्तो दामी छ है। रात पऱ्यो, अब समय अलिक कम्ती कम्ती, अघि मैले भनिसकेको छु भने साथीहरू, अब मेरो भ्लग कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि कुदाइदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।